Hi everyone, welcome back to my channel. This is me, Jessica. So आजको भिडियो रहेको छ So a lot of people ask me, "Ma'am, how you do your eyebrows? कसरी बनाउनुहुन्छ? तपाईँको यस्तो पर्फेक्ट आइब्राउज छ?" This video is for you and to all my viewers. किनकि फेसमा मेकअप होस् नहोस्, आइब्राउज मेकअप चाहिँ हुनैपर्छ कम्प्लिटली, किनकि बेस्ट आइब्राउज जसले बनाउन सक्छ, उही नै बेस्ट मेकअप आर्टिस्ट बन्न सक्छ। सो यो दुईवटा टुल चाहिँ तपाईँहरूसँग हुनैपर्छ। एउटा छ एङ्गुलर ब्रस, अर्को छ मस्करा ब्रस। त्यसपछि आफ्नो आइब्रो पिगमेन्टको लागि तपाईँ चुज गर्न सक्नुहुन्छ जेल फर्ममा या पाउडर फर्ममा या pencil, according to your choices. As you can see, my both eyebrows are uneven. Next भिडियोमा म आइब्राउजहरू कसरी मेजर गरेर सेपमा ल्याउने भन्ने भिडियो लिएर आउनेछु। सो फर्स्टमा आइब्राउजलाई ब्रस गर्ने मस्करा वान्डले। अब पालो आयो पिगमेन्ट एप्लाई गर्ने। ब्रसमा पिगमेन्ट लिएर आइब्रोजको मिडल सेक्सनदेखि स्टार्ट गर्नु होला एप्लाई गर्नको लागि र आइब्रोजको सेपलाई फलो गर्दै आउटर कर्नरलाई एकदमै सार्प बनाउनु होला, एजेसहरूलाई पनि सार्प र डार्क बनाउनु होला। बट don't forget, आइब्राउजको फ्रन्ट सेक्सनलाई चाहिँ एकदमै फेड कलर गर्नुपर्ने हुन्छ। एकदमै हल्का डार्क गर्नु हुँदैन। डार्क गर्नुभयो भनेदेखि तपाईँको आइब्राउज बक्स जस्तो देख्छ, जसले गर्दाखेरि आइब्राउज एकदमै कार्टुन जस्तो देख्छ, एङ्ग्री बर्डवाला। So you don't wanna look like that. Pigment apply गरिसकेपछि फेरि एकचोटि मस्करा वान्डले ब्रस गर्ने आइब्राउजलाई र पिगमेन्टलाई इभन बनाउने। अब पालो आयो मेरो फेभरेट पार्टको, कन्सिलिङ। कन्सिलिङ गर्न त्यति इजी छैन, बट प्र्याक्टिस गर्दै जानुभयो भने it will become your favorite too. You can take a flat concealer brush for concealing. त्यसको लागि तपाईँले फाउन्डेसन युज गर्न सक्नुहुन्छ या कुनै concealer, according to your choice. आइब्राउजको lower front लाइनबाट concealing गर्न स्टार्ट गर्ने। ब्रसको पोजिसनलाई ध्यान दिनुहोला र हात एकदमै स्टेडी राख्नुहोला। यदि तपाईँ फर्स्ट टाइम आइब्रो मेकअप गर्दै हुनुहुन्छ भनेदेखि नडराइकन मजाले आइब्रो पिगमेन्ट एप्लाई गर्नुहोस्, मजाले कन्सिलर एप्लाई गर्नुहोस्। It's okay. बिग्रे पनि तपाईँले एकचोटि फेरि वाइप आउट गरेर फेरि एप्लाई गर्नु, because practice makes you perfect. आइब्राउजको एजेसहरूमा concealer apply गरिसकेपछि स्किनमा ब्लेन्ड आउट गर्नको लागि ड्याप गर्दै आफ्नो फिङ्गर टिप्स पनि युज गर्न सक्नुहुन्छ, ब्रस पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, म पनि युट्युबमा नयाँ नै हुँ, सो तपाईँको माया र सपोर्टको एकदमै खाँचो छ। Don't forget to like, share and subscribe. यति गरिसकेपछि अझै पनि क्रिमी टेक्स्चर कन्सिलरको बाँकी रहेको छ भनेदेखि तपाईँसँग हुनुपर्छ एउटा सानो ब्लेन्डिङ ब्रस। ब्लेन्डिङ ब्रसले एजेसहरूलाई क्लिन गर्दै जाने र ब्लेन्ड गर्दै जाने। यसले गर्दाखेरि चाहिँ क्रिमी टेक्स्चर चाहिँ वाइप आउट हुन्छ र स्किनमा ब्लेन्ड हुन्छ मजाले। यति गरेपछि आइब्रो मेकअप कम्प्लिट भयो। ल हेर्नुहोस् त, कति राम्रो देख्यो। Look at the difference. Now it's done for another eyebrow and it's done. So this is how I do my eyebrows, girls. If you like this video, don't forget to like, share and subscribe, and makeup classes are available. You can DM me on my social media. Links are given below on the description box, and tell me what you think about this video on comment section. So this is how I look before and this is how I look after when I do my eyebrows. So if you can make your eyebrows like this, you don't need more makeup. So that's it for today. See you in the next video. Bye.